नमस्कार, म आज यो प्रोडक्सन थ्योरी अन्तर्गत कब-डग्लस प्रोडक्सन फङ्सन के हो भन्ने बारेमा छलफल गर्दैछु। कब-डग्लस उत्पादन फलन यो दुईजना व्यक्तिहरू मिलेर बनाइएको सिद्धान्त हो वा विकसित गरिएको सिद्धान्त हो, जसमा कब र डग्लस दुईजना व्यक्ति, जसमा कब गणितज्ञ र डग्लस चाहिँ अर्थशास्त्री थिए। उनीहरूले उद्योगहरूमा उत्पादन प्रक्रियामा तथ्याङ्कीय विधिको प्रयोग गरेर गरिएको अनुसन्धानबाट प्रतिपादित जुन उत्पादन फलन छ त्यसलाई नै हामीले के भन्छौँ त कब-डग्लस प्रोडक्सन फङ्सन भन्छौँ। यसको अर्थ के हो त? ती दुईजना व्यक्तिले निर्माण उद्योगहरूमा अध्ययन गर्दाखेरि त्यो निर्माण उद्योगमा तथ्याङ्कीय प्रविधिहरूको प्रयोग गरेर लामो समयसम्म अनुसन्धान गरे र त्यसरी अनुसन्धानबाट प्रतिपादित सिद्धान्त नै वा प्रतिपादित उत्पादनको फलनलाई नै हामीले कब-डग्लस प्रोडक्सन फङ्सन भन्छौँ। र यो उत्पादन फलन ती दुईजना व्यक्तिले अनुसन्धान गरेर विकसित गरेको हुनाले दुवैजना व्यक्तिको नामबाट राखिएको उत्पादन फलन हो, जसलाई हामीले छोटकरीमा CD production function भन्छौँ। The production function derived by the economist Cobb and Douglas from the empirical research conducted using statistical technique on the production process of manufacturing industries is called production function भनेर हामीले यहाँनिर यो भन्न सक्छौँ। र यसरी यी दुईजना व्यक्तिहरू चाहिँ अमेरिकी मूलका नागरिक थिए, जसले के गरे त अमेरिकाको निर्माण उद्योगहरूमा 27 वर्षसम्म उनीहरूले अध्ययन गरेका थिए। के को बारेमा अध्ययन गरे भने उत्पादन प्रक्रियामा श्रमको भूमिका बढी हुन्छ कि पुँजीको भूमिका बढी हुन्छ भन्ने विषयमा उनीहरूको अनुसन्धान थियो। र अनुसन्धानबाट के निस्क्यो भने उत्पादन प्रक्रियामा 75% श्रमको भूमिका र 25% पुँजीको भूमिका रहने उनीहरूले अनुसन्धानबाट त्यो जानकारी पाए। र त्यही जानकारीको आधारमा श्रमले 75% र पुँजीले 25% अकुपाई गर्दा वा श्रमको 75% र पुँजीको 25% अनुपात प्रयोग गर्दा कुल उत्पादनमा पर्ने प्रभावको बारेमा विश्लेषण गरेका थिए। र यसरी यो उत्पादन फलनले यो उत्पादनको स्थिर स्तरको नियमलाई यसले चित्रण गर्दछ। त्यसैले this research was conducted in US manufacturing industries for 27 years. During the study, the effect of total output or production when using 75% of labor and 25% of capital was analyzed. This production function illustrate. यो उत्पादन फलनलाई उनीहरूले गणितीय रूपमा व्यक्त गरेका थिए, जसमा Q equal to A L power alpha र K power beta, जहाँ A is greater than 0, alpha is greater than 0 र beta is greater than 0 पाए, जसमा Q भनेको आउटपुट हो, उत्पादनको मात्रा हो, A भनेको एफिसियन्सी प्यारामिटर, यसलाई चाहिँ प्रविधि टेक्नोलोजी भनेर पनि भनिएको छ, L भनेको लेबर, जसलाई हामीले श्रमको एकाइ भन्छौँ, के भनेको क्यापिटल पुँजीको एकाइ, अल्फा भनेको elasticity of output with respect to labour वा उत्पादनमा लेबरको भूमिका भनेको अथवा लेबरको हिस्सा भनेको वा कन्ट्रिब्युसन भनेको। त्यस्तै तरिकाले बेटा भनेको elasticity of output with respect to capital र उत्पादनमा पुँजीको भूमिका कति भन्ने कुरा यसले चाहिँ देखाउँछ वा पुँजीको लचकता कति भन्ने कुरा देखाउँछ। अब यसको आधारमा हामीले कब-डग्लस प्रोडक्सन फङ्सनको केही हामीले विशेषताहरू हेर्छौँ। त्यो विशेषताहरूमा पहिलो नम्बरमा समरूपी उत्पादन फलन भनिएको छ, होमोजेनियस अफ डिग्री भनेको छ। कसको त alpha plus beta. Cobb Douglas production फङ्सनलाई हामीले अल्फा प्लस बिटाको समरूपी घातको रूपमा व्यक्त गर्न सकिन्छ। अब समरूपी घात के हो त? समरूपी भनेको होमोजेनियस भएको हैन, घात भनेको यो जुन पावर छ यसलाई यसरी व्यक्त गर्न सकिन्छ। अब यसलाई हामीले प्रुभ गर्दाखेरि कसरी गर्ने त भन्ने कुरो आउँछ। जस्तो हाम्रो यो के छ त, यो हाम्रो कब-डग्लस प्रोडक्सन फङ्सनको जनरल इक्वेसन छ, जसमा हामीले के गर्छौँ त, यो Q equal to A L power alpha into K power beta. अब हामीले यसमा के गर्छौँ भन्दाखेरि यो समरूपी घात देखाउँदाखेरि कसरी देखाउँछौँ भन्दाखेरि यो जुन उत्पादनको जुन साधन छ लेबर र क्यापिटल छ, यो लेबर र क्यापिटललाई कुनै एउटा कन्स्ट्यान्ट भ्यालुले मल्टिप्लाई गर्छौँ। यो कन्स्ट्यान्ट भ्यालुले मल्टिप्लाई गर्दाखेरि जस्तो हाम्रो यो के हुन्छ त, यसमा त चेन्ज हुन्छ हैन। जस्तो लेबरलाई के कुनै पनि कुराले मल्टिप्लाई गर्दा लेबरमा चेन्ज हुने भयो र क्यापिटललाई चेन्ज गर्दा क्यापिटलमा चेन्ज हुने भयो। अब यसलाई हामीले के गर्छौँ त, क्यू ड्यास भनेर गर्छौँ। अब हामीले के भनेका छौँ त, यो इनपुटहरू लेबर र क्यापिटललाई हामीले कुनै एउटा कन्स्ट्यान्ट भ्यालुले मल्टिप्लाई गर्छौँ। जस्तो मानौँ हामीले यहाँनिर एनले मल्टिप्लाई गऱ्यौँ र एनले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त, एलको पावर अल्फा इन्टु एन भनेको फेरि यसलाई पनि दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो। अब यहाँनिर के हुन्छ त, के पावर बिटा हुन्छ। अब यसरी सरी यो बाहिरबाट अनि यो हुँदाखेरि अब हामीले के गर्छौँ त, यो Q1 को Q1 नै हुने भयो, त्यसपछि A को A नै हुने भयो। अब यो पावरले एनलाई पनि मल्टिप्लाई गर्छौँ र एललाई पनि मल्टिप्लाई गर्छौँ। भनेपछि एन को पावर अल्फा अनि एल को पावर अल्फा इन्टु फेरि यो बिटाले यो एनलाई पनि मल्टिप्लाई गर्छौँ, एन को पावर बिटा इन्टु के को पावर बिटा। अब हामीले यो क्यूलाई एज it is जस्ताको त्यस्तै लेख्छौँ। अब हामीले यसमा के गरौँ त, यो ए लाई जस्ताको त्यस्तै, अब यो अल्फा र यो एन अल्फा र एन बिटा यो बेस बराबर छ। बेस बराबर भएको हुनाले हामीले के गरौँ त, यहाँनिरबाट एन अल्फा यो पावर पावर जोडिन्छ, बेस बराबर हुँदा पावर जोडिन्छ, अनि एल को पावर अल्फा र के को पावर बिटा। अब हामीले यो यसलाई अगाडि ल्याउँ। अगाडि ल्याउँदाखेरि के हुन्छ त, Q1 equal to n को पावर अल्फा प्लस बिटा अनि ए, यो ए अनि बाँकी बचेको एल को पावर अल्फा र के को पावर बिटा हुन्छ। अब हामीले यसो हेरौँ त, यो क्यू बराबर के छ त, ए को पावर अल्फा, ए को पावर ए र एल को पावर अल्फा र के को पावर बिटा छ। अब यतिको ठाउँमा हामीले क्यू राख्न सक्छौँ नि त, हैन। अब हामीले के गर्छौँ त, A Q dash equal to n power alpha plus beta into यसको ठाउँमा हामीले के राख्छौँ त, यो बराबर क्वान्टिटी राख्न सक्छौँ। यो हाम्रो के भयो त, होमोजेनियस डिग्री वा समरूपी उत्पादन फलन भयो। यसरी हामीले प्रोडक्सन फङ्सनलाई के गर्छौँ त? समरूपी उत्पादन फलन वा homogeneous degree of alpha plus बिटाको रूपमा हामीले व्यक्त गर्न सक्छौँ, जसलाई यो अल्फा प्लस बिटाको रूपमा यहाँनिर व्यक्त गरियो हैन। यहाँनिर के भनेको छ? होमोजेनियस डिग्री अफ कसको र कसको? अल्फा र बिटाको, जसलाई हामीले के गर्यौँ त? हामीले एउटा कन्स्ट्यान्ट भ्यालुले मल्टिप्लाई गर्दाखेरि हैन, त्यहाँनिर कन्स्ट्यान्ट भ्यालुले मल्टिप्लाई गर्दाखेरि आउटपुट पनि चेन्ज आउँछ, त्यसकारण हामीले के लेख्यौँ त? Q1 लेख्यौँ। र यो के भयो त? यो के भयो त? होमोजेनियस डिग्री कसको? प्रोडक्सन कब-डग्लस प्रोडक्सन फङ्सनको होमोजेनियस डिग्री भयो। दोस्रो नम्बरको हाम्रो विशेषता छ स्तर प्रतिफलको प्रकृतिको मापन। हाम्रो यो कब-डग्लस प्रोडक्सन फङ्सनले यो अल्फा र बिटाको रूपमा स्तर प्रतिफललाई मापन गर्ने गर्दछ र यसमा स्तर प्रतिफल अल्फा र बिटाको रूपमा यसले एक्सप्लेन गर्दाखेरि या त यसले कन्स्टेन्ट रिटर्न टु स्केल देला, या त यसले चाहिँ इन्क्रिजिङ रिटर्न टु स्केल देला, या यसले चाहिँ डिक्रिजिङ रिटर्न टु स्केल देला। जसमा एक नम्बरमा के भनेको छ भने यदि alpha plus beta is equal to 1 भए यसले स्थिर प्रतिफललाई देखाउँछ भनेको छ। भनेपछि यसले के गर्छ? If alpha plus beta is equal to 1 then it shows to constant return to scale हैन। त्यसपछि यदि alpha plus beta is greater than 1 भए यसले बढ्दो स्थिर प्रतिफललाई देखाउँछ। If alpha plus beta is greater than 1 then it shows increasing return to scale. र अर्कोमा छ, तेस्रो नम्बरमा छ, यदि alpha plus beta is less than 1 भए यसले घट्दो स्तर प्रतिफललाई देखाउँछ। If alpha plus beta is less than 1 then it shows decreasing return to scale. अब यसको आधारमा हाम्रो चाहिँ यसै यो सिडी प्रोडक्सन फङ्सनको अर्को हाम्रो चाहिँ तेस्रो चाहिँ विशेषता के छ भनेपछि एउटा साधनको सीमान्त उत्पादकत्व दुवै साधनको मात्रामा भर पर्दछ हैन। Marginal product of one input depends on the quantities of both input. अब यस उत्पादन फलनमा श्रम र पुँजीको सीमान्त उत्पादन दुवै साधन श्रम र पुँजीको परिमाणमा भर पर्दछ हैन। In this production function marginal product of labor and capital depends on the quantities of both inputs भनेको छ। भनाइको मतलब के हो त भन्दाखेरि लेबर र पुँजीको यो जुन सीमान्त उत्पादन छ त्यो सीमान्त उत्पादकत्व केमा भर पर्छ? यी दुवैको मात्रा कति मात्रामा प्रयोग गरेको छ त्यसमा भर पर्छ। अब त्यसको बारेमा हामीले चाहिँ यो म्याथमेटिकल्ली प्रुभ गर्छौँ है त। जस्तो हामीले पहिला सुरु के गर्यौँ त, यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबरलाई हामीले निकाल्छौँ। जस्तो मार्जिनल प्रोडक्टिभिटी भनेको के हो त, यो change in quantity divide by change in labour हो। अब हामीले के गर्ने भनेपछि यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबरमा यो क्वान्टिटी भनेको के हो त, हामीले डेल्टाको डेल्टा नै लेख्छौँ। क्वान्टिटी भनेको हामीले चाहिँ यो प्रोडक्सन फङ्सनमा के थियो त, क्वान्टिटी भनेको के थियो, ए एल को पावर अल्फा र के को पावर बिटा थियो। हो त्यसैलाई हामीले के गर्छौँ त, यतातिर लेख्छौँ। क्वान्टिटीको ठाउँमा हामीले के लेख्छौँ त, ए एल को पावर अल्फा के को पावर बिटा थियो, अनि यो delta L as it is जस्ताको त्यस्तै। अब यसपछि हामीले चाहिँ के को निकाल्ने हो त, हामीले चाहिँ यो लेबरको निकाल्ने होइन, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हामीले चाहिँ भनेका छौँ नि त, यसको निकाल्ने हो। के हुन्छ त यसको भने अब जस्तो हाम्रो यो ए र के बिटा अगाडि आउँछ। अब हाम्रो के आउँछ, यो डेरिभेटिभ निकाल्दाखेरि के आउँछ त, जो कन्स्ट्यान्ट छ त्यो यतातिर आइहाल्छ। यो जस्तो ए बाहिर निस्कन्छ, त्यसपछि के को पावर बिटा पनि बाहिर निस्कन्छ। अब हामीले निकाल्ने भनेको के हो त, अब कसको निकाल्ने हो, derivative of L power alpha र डेरिभेटिभ अफ एल यो निकाल्ने। यो निकालिसकेपछि अब हाम्रो चाहिँ के छ त, यो ए के को पावर बिटा अब हाम्रो के हुन्छ, यो डेरिभेटिभ निकाल्दाखेरि पावर जहिले पनि अगाडि आउँछ है। यो जुन पावर छ अल्फा छ, यो अल्फा जहिले पनि अगाडि आउँछ र त्यसपछि हामीले चाहिँ यो एल को पावर अल्फाबाट हामीले चाहिँ यो एक घटाउनु पर्छ है, यो नियम हो। नियम घटाउँदाखेरि अब हामीले चाहिँ यसको एल लेबरको हामीले चाहिँ डेरिभेटिभ निकाले हो। अब यो निकाल्दाखेरि अब हाम्रो फेरि के हुने भयो त, ए के को power beta as it is अनि अल्फा हैन। त्यसपछि हामीले के गर्न सक्छौँ त, यो एल को पावर अल्फा, यो जुन 1 छ नि यो भनेको एल को पावर -1 हो, यसलाई हामीले के गरिदिन्छौँ तल लेखिदिन्छौँ, भनेपछि यो माइनस तल आउँदा यो प्लस भइहाल्छ। त्यसपछि अब हामीले के गरौँ त, अब हामीले के गरौँ, यसमा ए को ए के को पावर बिटा जस्ताको त्यस्तै। अब त्यसपछि हाम्रो के भयो त, अब के को पावर बिटा हुँदाखेरि यो यहाँनिर के गरौँ, यहाँनिर एल को पावर अल्फा लेखौँ र यो तल के गरौँ, यो एल लेखौँ र यो जुन अल्फा छ नि यो अल्फालाई यता अगाडि लेखिदिउँ यो। अब के हुने भयो त, यो अल्फा भइहाल्यो। अब हाम्रो यो ए के को पावर बिटा र एल को पावर अल्फा भनेको के हो त, हाम्रो चाहिँ क्वान्टिटी हो हैन, क्वान्टिटी हो। किन भन्दाखेरि हामीले योभन्दा अगाडि चाहिँ फङ्सनमा के भनेको थियौँ, ए एल को पावर अल्फा र के को पावर बिटा भनेको क्वान्टिटी हो, डिभाइड बाई यो एल भयो। अब यसलाई हामीले अझै चाहिँ के गरौँ भन्दाखेरि यो अल्फा एज it is जस्ताको त्यस्तै, यो Q by L, Q by L भनेको के हो त, क्वान्टिटीलाई लेबरले के गरेको छ, डिभाइड गरेको छ, भनेपछि यो के भयो त, एभरेज प्रडक्ट भयो हैन, एभरेज प्रडक्ट भयो कसको, लेबरको हैन। त्यसकारण हामीले के गर्छौँ त, यो क्यू बाई एल को ठाउँमा एभरेज प्रडक्ट अफ लेबर, यो किन एभरेज प्रडक्ट, किन लेबरले क्वान्टिटीलाई डिभाइड गरेको छ, डिभाइड गर्नु नै के हो त, एभरेज हो। भनेपछि अब हाम्रो के भयो त, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर है, यो मार्जिनल प्रोडक्टिभिटी अफ लेबर के भयो त हाम्रो, यो alpha multiply by APL भन्छ हैन, एभरेज प्रोडक्टिभिटी अफ लेबरले, वा के भन्न सकिन्छ भन्दाखेरि marginal productivity of labour is equal to alpha is multiplied by average productivity of labour भन्न सकिन्छ। अब हामीले चाहिँ यो कुरा थाहा पाउनु पर्यो हैन। वा एभरेज प्रोडक्टिभिटी अफ लेबर भनेको के रहेछ त, एभरेज प्रोडक्टिभिटी अफ लेबर भनेको के रहेछ, क्यू बाई एल भन्छ हैन। यसलाई हामीले के भन्छौँ, एभरेज प्रोडक्टिभिटी अफ लेबर भनेको के रहेछ त, क्यू बाई एल हो। हामीले चाहिँ बुझ्नुपर्ने कुरा यो हो। अब हामी त्यस्तै तरिकाले मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटलको निकाल्छौँ। यसो पनि त्यही हो, जस्तो मार्जिनल प्रोडक्टिभिटी अफ लेबरमा हाम्रो के छ, delta Q by delta K. अब हामीले के गर्छौँ त, यो डेल्टा क्यूलाई एकचोटि लेख्छौँ र अर्को डेल्टा केलाई लेख्छौँ। अब हाम्रो डेल्टा क्यू भनेको के त, डेल्टा क्यूको हाम्रो के थियो, क्यू बराबर हाम्रो के थियो, जनरल इक्वेसनमा के थियो, ए एल को पावर अल्फा इन्टु के को पावर बिटा थियो, अनि डिभाइड बाई डेल्टा के। अब हामीले निकाल्ने हो कसको त, के को निकाल्ने हो। अब के को डेरिभेटिभ निकाल्दाखेरि हामीले के गर्छौँ त, ए एल को पावर अल्फालाई बाहिर निकाल्छौँ र हामीले delta K power beta divide by delta K भनेर निकाल्छौँ। हामीले यो निकाल्दैछौँ है, मार्जिनल प्रोडक्टिभिटी अफ कसको त, क्यापिटलको निकाल्दैछौँ है। अब यसको आधारमा अब यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ त, यो ए को पावर अल्फा जस्ताको त्यस्तै डेरिभेटिभ निकाल्दा के हुन्छ, पावर अगाडि आउँछ हैन, पावर अगाडि आउँछ र डेरिभेटिभबाट 1 घटाउनु पर्छ। जस्तो यहाँ पावर के छ त, बी छ, भनेपछि हामीले के गरौँ त, यो बिटा छ।
अब बिटा भयो, त्यसपछि के, यो बिटाबाट हामीले के गराउँछौँ त? बिटाबाट हामीले 1 घटाउँछौँ। यो डेरिभेटिभ निकाल्ने रुल हो। अब हामी के गर्छौँ त? फेरि यो ए को पावर ए एल को पावर अल्फा जस्ताको त्यस्तै, अब यो बिटालाई हामीले यहाँ अगाडि लेख्छौँ है, एकचोटि यहीँ नै लेखौँ। बी भयो, के को पावर बिटा, के को पावर बिटा, अनि तल हामीले के गर्छौँ के, किन भन्दाखेरि के त यो पावर 1 हो नि, यो तल आउँदा प्लस भइहाल्छ। अब हामीले के गरौँ, यो बिटालाई अगाडि ल्याउँ, बिटा अनि ए एल को पावर अल्फा, यो बिटा यता आइहाल्यो, के को पावर के बच्यो त? के को पावर बिटा बच्यो, अनि तल के बच्यो त? के बच्यो। अब हामीले के गर्छौँ त? यो बिटा एज it is, यसको भ्यालु राखिदिन्छौँ, ए एल को पावर अल्फा इन्टु के बी के को पावर बिटा, यसको के हो त? यसको भ्यालु के हो त? क्यू हो, हैन? यसको मान के हुन्छ? क्यू हो। त्यसपछि यो के भयो त? के भयो। अब यो भनेको एभरेज भयो, कसको एभरेज भयो त? क्यापिटलको एभरेज भयो। भनेपछि हाम्रो चाहिँ बिटा इन्टु यसलाई हामीले के लेख्छौँ त? एभरेज प्रोडक्टिभिटी अफ कसको? क्यापिटलको। एभरेज प्रोडक्ट अफ क्यापिटल भनेको क्यू भनेको के रहेछ त? एपी के रहेछ, हैन? ए एभरेज प्रोडक्ट हो कसको? क्यापिटलको। त्यसपछि अब हामीले चाहिँ के गर्छौँ त? यहाँनिर यो के भयो त? यतातिर हाम्रो marginal productivity of capital equal to के रहेछ त? Beta into average productivity of capital, हैन? अनि एभरेज प्रोडक्टिभिटी अफ क्यापिटल भनेको एभरेज प्रोडक्टिभिटी वा एभरेज प्रोडक्ट अफ क्यापिटल भनेको के रहेछ त? क्यू बाई एल रहेछ यो, हैन? ल, यसरी हामीले के गर्छौँ त? यसरी श्रमको सीमान्त उत्पादन यतातिर र श्रमको सरी पुँजीको सीमान्त उत्पादन हामीले यसरी निकाल्छौँ। चौथो नम्बरको हाम्रो के छ? उत्पादन क्षमता भन्छ, एफिसियन्सी अफ प्रोडक्सन भन्छ। अब यसमा के छ भन्दाखेरि कब-डग्लस प्रोडक्सन फङ्सनमा उत्पादन क्षमतालाई गुणाङ्क ए बाट मापन गरिन्छ भनेको छ। अब यदि गुणाङ्कको मान बढी हुन्छ भने उत्पादन क्षमता पनि बढी हुन्छ, यदि गुणाङ्कको मान के हुन्छ त? कम भयो भने उत्पादन क्षमता पनि कम हुन्छ। यसलाई हामीले यसरी पनि देखाउन सक्छौँ। जस्तो हाम्रो के थियो त? कब-डग्लस प्रोडक्सन फङ्सनमा क्वान्टिटी इक्वल टु ए एल को पावर अल्फा इन्टु के को पावर बिटा थियो। भनेपछि हामीले चाहिँ यो ए छ नि, यो कोफिसिएन्ट ए छ नि, हो यो कोफिसिएन्ट ए को भ्यालु बढ्यो भने उत्पादन बढेको हो, हैन? यदि यो कोफिसिएन्टको भ्यालु चाहिँ घट्यो भने उत्पादन घटेको हो भन्ने कुरा जनाउँछ। त्यसकारण उत्पादनको क्षमता के को आधारमा नापिँदो रहेछ त? यो चाहिँ जुन टेक्नोलोजी छ अथवा एफिसियन्सी प्यारामिटर छ, यो ए छ, ए को मान बढ्यो भने उत्पादन क्षमता पनि बढ्छ, यदि ए को मान घट्यो भने उत्पादन क्षमता पनि घट्छ। यो नै कब-डग्लस प्रोडक्सन फङ्सनको अर्को विशेषता हो, हैन? यदि प्रविधिलाई चाहिँ बढाइयो भने के हुन्छ त? प्रविधिलाई बढाइयो भने के हुन्छ? उत्पादन पनि बढ्ने भयो, हैन? ए को भ्यालु बढी आयो भने के हुन्छ त? उत्पादन बढेको मानिन्छ, र ए को भ्यालु घट्यो भने उत्पादन पनि घटेको मानिन्छ वा प्रविधिमा घटाइएको मानिन्छ वा उत्पादन क्षमता घटेको मानिन्छ। त्यसपछि हाम्रो पाँचौं नम्बरको विशेषता छ। पाँचौं नम्बर विशेषता साधनको प्रधानता भनेको छ। साधनको प्रधानता भनेको पनि हामीले चाहिँ के को आधारमा नाप्छौँ त? त्यही अल्फा र बिटाको रेसियोमा नाप्छौँ। यदि alpha by beta is greater than 1 छ भने यसले पुँजीमूलक प्रविधिलाई जनाउँछ, हैन? If alpha the ratio of alpha and beta is greater than 1 then it shows the capital intensive technique in production, हैन। यदि अल्फा र बिटाको भ्यालु 1 भन्दा बढी आयो भने त्यो भनेको के हो त? पुँजीमूलक प्रविधिको उत्पादन भएको, के अरे उत्पादनमा पुँजीमूलक प्रविधि बढी प्रयोग गरिएको छ भन्ने कुरा यसले चाहिँ देखाउँछ, वा पुँजीको मात्रा धेरै छ भन्ने कुरा देखाउँछ। त्यस्तै तरिकाले दोस्रो नम्बरमा यदि अल्फा र बिटाको रेसियोमा यदि लेस देन 1 छ भने यसले श्रममूलक प्रविधिलाई जनाउँछ। यसको अर्थ के हो त? उत्पादन प्रक्रियामा श्रमलाई बढी प्रयोग गरिएको छ भनेर देखाउँछ। र तेस्रो नम्बरमा छ यदि अल्फा र बिटाको रेसियो कति छ त 1 छ भने यसले उत्पादनमा श्रम र पुँजीको समान अनुपातमा प्रयोग भएको छ भनेर जनाउँछ, हैन। उत्पादन प्रक्रियामा यदि पुँजी र श्रम दुईटैलाई चाहिँ बराबर प्रयोग गरिएको छ भने त्यति बेला के हुन्छ त? अल्फाले बिटालाई, सरी बिटाले अल्फालाई डिभाइड गर्दाखेरि त्यसको भ्यालु 1 आउँछ। यसको अर्थ के हो त? श्रम र पुँजी दुवै बराबर प्रयोग गरिएको छ। अब हाम्रो अर्को यो कब-डग्लस प्रोडक्सन फङ्सनको अर्को चाहिँ विशेषता भनेको कब-डग्लस प्रोडक्सन फङ्सनलाई हामीले यो लिनियर फर्ममा पनि व्यक्त गर्न सक्छौँ वा उत्पादनलाई लिनियर फर्ममा पनि लेख्न सक्छौँ, जसमा हामीले लग लिनुपर्ने हुन्छ। यसमा के भनेको छ? कब-डग्लस प्रोडक्सन फङ्सनलाई लग लिएर रेखीय रूपमा परिवर्तन गरी प्रतिगमन वा रिग्रेसन विश्लेषणबाट अनुमान गर्न सकिन्छ भनेको छ। जस्तो अब भनौँ न, हाम्रो चाहिँ जनरल इक्वेसन त के छ त? जनरल इक्वेसन हाम्रो यो क्वान्टिटी इक्वल टु ए, एल को पावर अल्फा र के को पावर बिटा। अब ल दुवैतिर हामीले के लिने त? लग लिने, लग लिँदा भनेर लेख्ने, हैन। अब लग लिँदाखेरि के हुन्छ? LOG log Q equal to, अब हामीले के गर्ने त? Log A plus log L alpha plus log K को power beta or log Q equal to log A plus, अब हाम्रो लग लिँदाखेरि यो पावर अगाडि आउँछ है, यो अल्फा लग एल प्लस यो चाहिँ यो बिटा अगाडि आउने भयो, बिटा लग यो के। अब यो नै के हो त? यो नै के हो त? कब-डग्लस प्रोडक्सन फङ्सनमा, हैन, कब-डग्लस प्रोडक्सन फङ्सनमा सिधा रेखीय उत्पादन फलन हो, हैन, सिधा रेखीय स्वरूप हो, सिधा रेखीय स्वरूप हो। भनेपछि हामीले उत्पादनलाई यो इक्वेसनको माध्यमबाट पनि मापन गर्न सक्छौँ। हाम्रो सातौं नम्बरको विशेषता सीमान्त प्राविधिक प्रतिस्थापन दर भनेको छ, marginal rate of technical substitution. यसमा के भनेको छ भन्दा श्रम र पुँजी बीचको सीमान्त प्रतिस्थापन दरलाई श्रम र पुँजीको अनुपातको रूपमा व्यक्त गर्न सकिन्छ भने पुँजी र श्रम बीचको सीमान्त प्राविधिक दरलाई श्रम र पुँजीको अनुपातको रूपमा व्यक्त गर्न सकिन्छ भनेको छ, हैन। The marginal rate of technical substitution can be expressed in terms of ratio between labor and capital and it is given below भनेको छ। यसलाई हामीले चाहिँ यसरी लेख्न सक्छौँ है, marginal rate of technical substitution of labor and capital छ, हैन। अब यसलाई हामीले चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि मार्जिनल भन्न बित्तिकै हामीले के गर्छौँ त? डेरिभेटिभ निकाल्छौँ। कसको? पहिला सुरु हामीले क्यापिटलको, विथ रेस्पेक्ट टु अब हाम्रो यो डेल्टा एल गर्छौँ हैन। अब हाम्रो चाहिँ यो के हो त, के भनेको के हो त, हाम्रो चाहिँ डेल्टा के, हामीले के को चाहिँ हामीले मार्जिनल प्रोडक्ट कति निकालेको थियौँ, जस्तो के को मार्जिनल प्रोडक्ट, के को मार्जिनल प्रोडक्ट हामीले अघि कति निकालेको थियौँ, क्यापिटलको मार्जिनल प्रोडक्ट अघि हामीले निकालेको, हामीले चाहिँ अहिले निकाल्ने हो मार्जिनल प्रोडक्ट अफ लेबर हैन। अब हामीले चाहिँ अघि हामीले कति निकालेको थियौँ, अघि निकालेको थियौँ हामीले मार्जिनल प्रोडक्ट अफ लेबर कति थियो त, हामीले मार्जिनल के लेखौँ, मार्जिनल प्रोडक्ट अफ लेबर हैन, मार्जिनल प्रोडक्ट अफ लेबर र with respect to marginal product of capital, यसको हामीले निकाल्दाखेरि अघि हामीले कति निकालेको थियौँ, marginal product of labour, marginal product of labour यहाँ छ है। मार्जिनल प्रोडक्ट अफ लेबर भनेको marginal product of labour alpha into APL थियो हैन, वा यसलाई चाहिँ अल्फा इन्टु क्युएल हैन। यो त हो हाम्रो मार्जिनल प्रोडक्ट अफ लेबरमा हैन। मार्जिनल प्रोडक्ट अफ लेबरमा हामी के निकाल्यौँ, अल्फा क्युएल निकालेको थियौँ। अब हामीले पिएल को ठाउँमा हामीले के लेख्छौँ त, अल्फा इन्टु क्युएल भनेर लेख्छौँ। त्यसपछि हामीले तल कति लेख्छौँ त, अब हामीले चाहिँ क्यापिटलको हेरौँ, यो क्यापिटलको बिटा बाई क्युके हैन, यही त हो। अब हामीले यहाँ के लेख्छौँ त, beta into Q divide by K निकाल्छौँ। अब यसको आधारमा हामीले के निकाल्छौँ भन्दाखेरि अब माथि हाम्रो अल्फाको अल्फा भइहाल्यो, तल बिटाको बिटा भइहाल्यो। अब यो के को हो त, हाम्रो यो लेबरको हो इन्टु यो क्यापिटलको हो। यो हाम्रो के भयो त, marginal rate of technical substitution, कसको र यहाँ भनेकै छ श्रम र पुँजीको अनुपात, श्रम र पुँजीको अनुपात हैन। यसरी हामी निकाल्छौँ। पहिला सब हामीले के गर्छौँ, यसको चाहिँ डेरिभेटिभ निकाल्ने, पहिला यो पुँजीको र यसको लेबरको, त्यसपछि यसलाई हामीले चाहिँ मार्जिनल रेट अफ के अरे मार्जिनल प्रोडक्टिभिटी अफ लेबर र मार्जिनल प्रोडक्टिभिटी अफ यो क्यापिटल गर्ने। अनि यसको हामीले चाहिँ निकालेको अल्फा इन्टु क्युएल थियो र यता बिटा इन्टु क्युके थियो। अल्फा र बिटालाई अलग लेख्ने र त्यसपछि यो भनेको चाहिँ कसको हो त, लेबरको हो, र यो भनेको के हो त, क्यापिटलको हो। यो चाहिँ सीमान्त प्रतिस्थापन दर भयो। भनाइको मतलब के त भन्दाखेरि एक युनिट लेबर थप गर्दाखेरि क्यापिटल कति सेक्रिफाइस गर्नुपर्छ भन्नु खोजेको है। त्यसपछि हाम्रो यस्तै तरिकाले अर्को के छ त, हाम्रो यसमा छ delta L by delta K हैन, मार्जिनल यो विथ रेस्पेक्ट टु के हो त, क्यापिटल लेबरको उसमा है। अब यसमा हामीले के गर्छौँ त, यसमा हामीले चाहिँ अब यसलाई जस्ट उल्टा गरिदिन्छौँ। Marginal productivity of capital is divided by marginal productivity of यो लेबर, यसको ठिक उल्टा हुन्छ। अब यो चाहिँ बिटा माथि जाने भयो हैन, beta into Q power K र यो तल आउनु भयो alpha into Q by L हुने भयो। अब यता के हुने भयो त, बिटा बाई अल्फा हुने भयो, यता चाहिँ के बाई एल हुने भयो हैन। यो भनेको त कसको हो त, यो त एभरेज प्रोडक्टिभिटी अफ लेबर हो, यो एभरेज प्रोडक्टिभिटी क्यापिटल हो। भनेपछि हामीले यसरी के गर्न सक्छौँ त, कब-डग्लस प्रोडक्सन फङ्सनलाई हामीले सीमान्त प्रतिस्थापन दरमा हामीले पुँजी र श्रम र पुँजीको अनुपातलाई लिएर पनि हामीले सीमान्त प्रतिस्थापन दरको रूपमा व्यक्त गर्न सक्छौँ। ल, अब यसमा कहीँ कतै नबुझेको भए यसलाई दोहोऱ्याएर हेर्नुहोला र च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।